मिति 2080-4/9 का दिन काठमाडौँबाट पोखराका लागि नियमित सी चेक उडानको क्रममा सौर्य एयरलाइन्सको CRG 20091 AME वायुयानमा 19 जना सवार चालक दलका 2 जना सहित वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्नेमा उक्त वायुयान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतर्फ रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा परी 18 जनाको घटनास्थलमै मृत्यु भएको उक्त उडानका क्याप्टन गम्भीर घाइते भई हाल काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। हाल उहाँको अवस्था खतरामुक्त रहेको जानकारी उपचारमा संलग्न चिकित्सकहरूबाट प्राप्त भएको छ। हालसम्म विदेशी यमनी नागरिक बाहेक मृतकका सबै परिवारहरूले शव बुझेको अवस्था छ, बुझिसक्नु भएको छ। यमनी नागरिकको हकमा शव व्यवस्थापनका लागि नेपालमा यमनको दूतावास नभएकोले यमनको दूतावास रहेको नजिकको मुलुकसँग सम्पर्क र समन्वय भइरहेको शव व्यवस्थापनको खर्च सौर्य एयरलाइन्सबाट भएको समेत म जानकारी गराउन चाहन्छु। दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्णप्रति मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै घाइते चालक दलका सदस्य क्याप्टन मनिष रत्न शाक्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको सोही दिन बेलुका बसेको बैठकले 5 सदस्य रहेको दुर्घटना जाँच आयोग गठन गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एनेक्स 13 को प्रावधान तथा गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को व्यवस्था बमोजिम कार्य सुरु गरिसकिएको छ। आयोगले दुर्घटनास्थलको स्थलगत निरीक्षण गरेको तथा ककपिट भोइस रेकर्डर CVR र फ्लाइट डाटा रेकर्डर FDR सङ्कलन गरी डाटा रिडआउट, डाउनलोड एन्ड एनालाइसिसको लागि तयारी गरिरहेको अवस्था छ। सिचेक उडानको क्रममा भएको दुर्घटनाको बीमा व्यवस्था सम्बन्धी वायु सेवा संस्थाले खरिद गरेको बीमा नीति अनुसार नै हुनेछ। सौर्य एयरलाइन्स प्रणालीको दुर्घटना सम्बन्धी aviation hull and spares all risk aviation liability personal accident and hull war insurance policy Prabhu insurance प्रणालीमा रहेको छ। यस इन्सुरेन्स पोलिसीका अतिरिक्त एयरलाइन्सबाट 7 लाख रुपैयाँ बराबरको सामाजिक सुरक्षा कोष समेत बीमा रहेको जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सका IT engineer Manuraj शर्माको श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटरका रूपमा करारमा कार्यरत हुनुहुन्थ्यो। सौर्य एयरलाइन्समा पार्ट टाइम कम्प्युटर अपरेटरको रूपमा कार्यरत समेत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको छ। बालक अधिराज शर्माको सम्बन्धमा काठमाडौँमा बच्चा हेरचाह गर्ने कोही नभएकोले आफ्नो आमा बुवासँगै निज बालक समेत लगिएको जानकारी एयरलाइन्सले दिएको छ। हवाई नीति 2063 को बुँदा नम्बर 521 ले प्रेसराइज्ड वायुयानको हकमा 15 वर्षभन्दा पुरानो वायुयानहरू आयात गर्न निषेध गरेको, यसर्थ यस जहाज प्रेसराइज्ड वायुयान 15 वर्षसम्मका नेपालमा ल्याई सञ्चालन गर्ने गरिएको सन्दर्भमा सौर्य एयरलाइन्सको यो जहाज सञ्चालन भइरहेको जानकारी प्राप्त भएको छ। नेपालले सन् 2018मा यात्रु बीमा सम्बन्धी मोन्ट्रल कन्भेन्सन 1999 अनुमोदन गरेको र उक्त व्यवस्था अन्तर्राष्ट्रिय उडानलाई मात्र लागू हुने, हाल आन्तरिक उडानमा सरिक हुने यात्रुहरूको बीमा 20,000 अमेरिकी डलर रहेको, जुन यात्रु उडानमा मात्र लागू हुने व्यवस्था रहेको छ। हाल आन्तरिक नियमित उडानमा सरिक हुने यात्रुहरूको बीमा रकम कम भएकोले आन्तरिक उडानका लागि बीमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाका लागि कार्य अगाडि बढिसकेको छ। सौर्य एयरलाइन्स प्रणालीबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त एयरलाइन्सका अध्यक्षसँग छलफल भएको छ। सौर्य एयरलाइन्स प्रणालीका तर्फबाट परिवारका सदस्यहरूलाई योग्यता अनुसार सम्भव भएसम्म रोजगारीको प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्राप्त भएको छ। प्रभु एयरलाइन्स प्रणालीमा गरिएको बीमा बेलायतको लोएड्स कम्पनी रिइन्सुररको रूपमा रहेको उक्त कम्पनीका प्रतिनिधिसँग छलफल पश्चात बीमा रकमको निर्क्योल हुने, बीमा रकम हस्तान्तरण सहज तरिकाले यथाशीघ्र सम्पन्न गर्न सौर्य एयरलाइन्स प्रणालीलाई निर्देशन दिइसकिएको छ।